ओके, सो हामी अब यो भिडियोमा चाहिँ क्वेसन नम्बर 13बाट सल्भ गर्छौँ। क्वेसन नम्बर 13मा चाहिँ हामीलाई देखिसक्नुभयो होला, डिटर्मिनेन्ट र इन्भर्स म्याट्रिक्सबाट क्वेसन सोध्ने गर्छ। क्वेसन नम्बर 13मा, क्वेसन नम्बर 13तर्फ चाहिँ हाम्रो फर्स्ट क्वेसन के छ, डिटर्मिनेन्ट इन्भर्स र अर्को क्रेमर्स रुल पनि सोध्छ। क्रेमर्स रुल चाहिँ हामी अलिक पछाडि गर्छौँ, यो पहिला डिटर्मिनेन्ट एन्ड इन्भर्सबाट सुरु गरिहालौँ है त। सो हामीलाई गिभन के दिएको छ भन्दा if A equals to matrix 2 4 5 10 and find determinant of A भनेको छ। अनि सोधेको छ is it a singular matrix भनेर सोधेको छ। अब यो सिङ्गुलर म्याट्रिक्स हो कि होइन त? सिङ्गुलर म्याट्रिक्स हुनको लागि के हुनुपर्छ त? कन्डिसन के थियो, क्राइटेरिया के थियो हाम्रो भन्दा डिटर्मिनेन्टको भ्यालु 0 हुनुपर्थ्यो होइन। डिटर्मिनेन्ट अब यसको भ्यालु निकालौँ, डिटर्मिनेन्ट यदि 0 आयो भने सिङ्गुलर म्याट्रिक्स हो, अदरवाइज होइन। सो गिभन म्याट्रिक्सको भ्यालु लेखौँ। गिभन दिएको छ कति? Given matrix A equals to 2 4 5 र 10 हो। फाइन्ड ए डिटर्मिनेन्ट भनेको छ। Determinant of A equals to के हुने भयो? 2 4 5 र 10 हुने भयो। यो भनेको कति हुने भयो भन्दा 10, अब यहाँनिर 10 into 2 minus 5 into 4 हुने भयो। 10 times 2 is 20, 5 times 4 is 20. So determinant of A equals to 0 आयो। So is it a singular matrix भनेर सोध्यो भने yes, it is a singular matrix भन्न पाइन्छ होइन। It is a singular matrix because के त भन्दा determinant of A equals to 0, that is our answer. So next हेरौँ, if the matrix 3x 9 6 is singular, find the value of x. अब यहाँ सिङ्गुलर हो भनेको छ, सिङ्गुलर हो भनेपछि त्यसको डिटर्मिनेन्ट 0 हुनु पर्यो होइन। So here 3x 9 6 is singular हो, is singular. So यसको डिटर्मिनेन्ट के गर्नु पर्यो त भन्दा 3x 9 र 6 यसको डिटर्मिनेन्टको भ्यालु के हुन्छ? 0 हुन्छ। That is अब मल्टिप्लाई गरौँ, 3 into 6 minus 9 into x equals to यसलाई के लेख्न मिल्छ? 0। That is अब 3 टाइम्स अफ 6 भनेको 18 भयो, minus 9x equals to 0 भयो। 9x लाई यता लिएर जाने हो भने 18 इक्वल्स टु 9x पनि हुन्छ। 9ले 18लाई डिभाइड गर्यो भने 2 इक्वल्स टु x आयो। So therefore the required value of x is 2 and that is our answer. Singular भनेको भएर हामीले यो युज गर्न पाएको है, यो प्रपर्टीलाई युज गर्न पाएको। क्वेसन नम्बर 3मा हामीसँग छ, यदि m को भ्यालु यति र n को भ्यालु यति छ भने find the determinant of m multiplied. अब पहिला m र n को हामीले के गर्नु पर्यो त भन्दाखेरि मल्टिप्लिकेसन गरेर निकाल्नु पर्यो। गिभन हामीलाई दिएको छ के त भन्दा m को भ्यालु दिएको छ हो, n को पनि दिएको छ। हामीलाई के निकाल्नु पर्यो फर्स्टमा mn म्याट्रिक्सको मल्टिप्लिकेसन गर्नु पर्यो। अब mn को मल्टिप्लिकेसन गर्नको लागि 2 1 5 र 3 भयो हो। अनि फेरि n को भनेको कति छ? -4 -6 3 र 2 दिएको छ। अब यो दुईटा म्याट्रिक्सलाई हामीले मल्टिप्लाई गर्नको लागि के गर्छौँ भन्दाखेरि के कुरामा ध्यान दिन्छ भन्दा यो रोले कल्युमलाई गर्छ, फर्स्ट कल्युमलाई गर्छ, अनि पछि फेरि यही रोले यो सेकेन्ड कल्युमलाई गर्छ, अनि बल्ल हामी तलको रोमा जान्छौँ है त। त्यो कुरालाई नबिर्स्यौँ। सो 2ले पहिला कसलाई गर्ने भयो भन्दा 2 इन्टु -4 हुन्छ, प्लस अनि 5ले 3लाई गर्छ, 5 इन्टु 3। लाइकवाइज 2 इन्टु के हुन्छ त भन्दा -6 हुन्छ, प्लस 5 इन्टु के भयो त यो 2 भयो। लाइकवाइज अब 1 को पालो आयो, तर यो रोको पालो आयो, 1 इन्टु -4 हुने भयो यहाँनिर, प्लस के हुने भयो त भन्दा 3 इन्टु 3। त्यसै गरेर 1 इन्टु यहाँ के हुने भयो त भन्दा -6 प्लस 3 इन्टु के हुने भयो त 2 हुने भयो है। अब यहाँनिर हेरौँ त, 4 2 जा 8, 2 इन्टु -4 भनेको -8 भयो, प्लस यहाँनिर कति छ त भन्दाखेरि 15 छ। यहाँ 1 इन्टु -4 भनेको -4 प्लस 3 3 जा 9 छ। 2 टाइम्स अफ -6 भनेको -12 भयो, अनि प्लस 5 2 जा यो भयो 10, यो भनेको -6 आयो, प्लस 3 टाइम्स अफ 2 भनेको कति आयो भन्दा 6 आयो। अब यहाँनिर हेरौँ त, -8 प्लस यहाँनिर कति छ भन्दाखेरि 15 भयो भनेपछि यसको भ्यालु आयो हामीसँग 7, -4 प्लस 9 भनेको यो भयो 5, -12 प्लस 10 भनेको -2, -6 प्लस 6 भनेको 0 आयो। अब हामी डिटर्मिनेन्ट निकाल्नको लागि के गर्छौँ त भन्दाखेरि चाहिँ then अब हामीलाई के निकाल्न छ, डिटर्मिनेन्ट अफ एमएन निकाल्न छ भनेपछि अब यहाँनिर यसको 7 5 -2 र 0 हुने भयो।
Equals to अब के हुन्छ त भन्दाखेरि 7 into 0 plus minus, यो अलरेडी माइनस छ त्यही भएर प्लस हुने भयो, 2 इन्टु 5 भयो। सो 2 5 जा कति आयो त भन्दा 10, यो भनेको 0तिर जाने भयो। So this is our answer for this question. अब हामी नेक्स्टमा जाउँ। सोधेको छ if A equals to this and B equals to this, find the determinant of 2a plus b दिएको छ। हामीलाई 2a plus b को डिटर्मिनेन्ट निकाल्न छ। त्यसको लागि पहिला हामीले 2 ले a ले मल्टिप्लाई गरौँ अथवा डाइरेक्ट गरे पनि हुन्छ। Here determinant of के दिएको छ भन्दा 2a plus b सोधेको छ, इक्वल्स टु अब डिटर्मिनेन्ट 2 भयो, म्याट्रिक्स a को भ्यालु कति छ त भन्दा 3 2 1 र 3 दिएको छ, प्लस बी म्याट्रिक्स भनेको कति छ भन्दा 1 2 3 र 5 म्याट्रिक्स यो दिएको छ। अब यहाँनिर के गरौँ त भन्दाखेरि चाहिँ 2 3 जा 6 हुन्छ, 2 1 जा 2, 2 2 जा 4 हुने भयो, 2 3 जा 6, यो म्याट्रिक्सको भ्यालु यो आयो। प्लस हामीसँग अर्को के छ भन्दाखेरि 1 2 3 र 5 छ। अब म्याट्रिक्स एडिसनको प्रपर्टीले जुन छ करस्पोन्डिङ एलिमेन्ट्सहरूलाई एड गरौँ। 6 प्लस यहाँनिर के हुने भयो, 6 plus 1, 2 plus 2, 4 plus 3, 6 plus 5 यो हुने भयो हैन। अब यहाँनिर कति छ भन्दाखेरि 6 प्लस 1 7 हुने भयो, 5 प्लस यहाँनिर 6 प्लस 1 7 भयो, 2 प्लस 2 भनेको पनि 4 भयो, 4 प्लस 3 भनेको यहाँनिर भयो 7, यहाँनिर 5 प्लस 6 भनेको कति भयो त भन्दा 11 भयो हो। अब यहाँ यसको डिटर्मिनेन्ट निकाल्दाखेरि कसरी निकालिन्छ त भन्दा 7 into 11 minus 7 into 4 गर्ने क्यालकुलेसन। अब 11 7 जा कति भयो त भन्दा 77 भयो, 7 4 जा 28 भयो, माइनस गर्ने एन्सर आयो। सो क्वेसन नम्बर 5 मा जाउँ। 5 ले के भनेको छ भन्दा यदि a equals to यो दिएको छ, फाइन्ड a inverse भनेको छ, write whether a inverse is the defined or not भनेको छ। अब a inverse define हुनको लागि determinant of a not equals to 0 हुनु पर्यो। Determinant of equals not equals to 0 छ भने मात्रै यो a inverse define हुन्छ। सो पहिला फर्स्ट हाम्रो काम के हुने भयो त भन्दा डिटर्मिनेन्ट निकाल्ने काम हुने भयो। So here a is equals to कति दिएको छ त भन्दा 2 3 माइनस 1 र 1 दिएको छ। डिटर्मिनेन्ट अफ ए निकालेर हेरौँ त यो कति हुन्छ, 2 इन्टु 1 भयो माइनस फेरि के हुन्छ त माइनस 1 इन्टु 3 हुने भयो हो। सो 2 1 जा 2 माइनस माइनस प्लस 3 1 जा 3 इक्वल्स टु कति आयो 5, जसको भ्यालु 0 होइन, 5 भनेको 0 होइन नि त। That is determinant of A is not equals to 0, therefore A inverse के गर्न पाइन्छ त भन्दा एक्जिस्ट गर्न पाइयो। अब ए इन्भर्स एक्जिस्ट गर्छ भने एक्जिस्ट, अब ए इन्भर्स कसरी निकाल्ने त भन्दाखेरि फर्मुला के हुन्छ त भन्दा then A inverse equals to 1 by determinant of A र एडजोइन्ट अफ के हो त ए हो। अब एडजोइन्ट अफ ए हो भने 1 बाई डिटर्मिनेन्ट अफ ए को भ्यालु दिएको छ 5। एडजोइन्ट अफ ए ले भन्न खोजेको के हो त भन्दाखेरि यसको जुन 2 र लिडिङ एलिमेन्टको जुन छ नि 2 र 1, यो 2 र 1 लाई हामीले एक्सचेन्ज गर्दा यो 1 यो भयो, यो 2 भयो। अनि यो जुन सेकेन्डरी जुन छ नि हाम्रो यो डायगोनल, त्यसको चाहिँ हामीले साइनलाई चेन्ज गरिदिन्छौँ, 3 नेगेटिभ हुने भयो, 1 पोजिटिभ हुने भयो। अब यो गर्दाखेरि के गर्न मिल्यो त भन्दाखेरि सबैलाई 5 ले डिभाइड गर्दाखेरि के हुन्छ 1 by 5, 1 by 5 minus 3 by 5 र 2 बाई 5। हाम्रो एन्सर यही नै हो। हामीले कहिलेकाहीँ क्वेसनै यस्तो बनाउँछौँ विद्यार्थीलाई आफै झुकियोस् एन्सर गलत हो कि गलत हो कि भन्ने त्यो हालिदिए पछाडि कोही हुन्छ यो त रङ भनेर काट्छ नि त बच्चाले होइन, त्यो चेक गर्नको लागि ऊ आफूमाथि कतिको कन्फिडेन्ट छ भनेर। अब यो ख्याल गर्नुपर्छ, एन्सर यस्तो फ्रेक्सनमा आयो भन्दैमा रङ हुन्छ भन्ने चाहिँ हुँदैन है, त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। ल अब हजुरको यहाँनिर हेर्नु क्वेसन नम्बर 6 मा के सोधेको छ, so that the matrix A and B are inverse to each other भनेको छ। दुईटा म्याट्रिक्स ए अर्कामा इन्भर्स हुनको लागि के हुनुपर्छ भन्दा एबी को भ्याल्यु र बीए को भ्याल्यु दुईटै एबी मल्टिप्लाई गर्दाखेरि र बीए मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्याल्यु आइडेन्टिटी म्याट्रिक्ससँग इक्वल भएको हुनुपर्छ। त्यस्तो भयो भने मात्रै हुन्छ प्रुफ, अदरवाइज हाम्रो भ्याल्यु हाम्रो चाहिएको यो इन्भर्स हो भनेर प्रुफ गर्न मिल्दैन। सो हामी के गर्छौँ त पहिला फर्स्टमा एबी हो कि नै, अब हामीले के लेख्नुपर्छ भन्दा here for AB to be inverse of each other, to be inverse of each other हामीले के भन्न पाउँछौँ त inverse each other, we must have AB equals to AB equals to BA equals to I भनेर हामीले थाहा हुनु पर्यो। सो अब हामीले निकालौँ के त भन्दाखेरि एबी। एबी भनेको हाम्रो कति दिएको छ? 1, 2, 3 र 5। यदि आयो भने आयो, आएन भने रङ रहेछ भनेर बुझ्नु पर्यो हैन। एबी को भ्यालु कति दिएको छ? -5, 3, 2 र -1। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दा रोले पहिला यो कलमलाई मल्टिप्लाई गर्छ, फेरि त्यही रोले यसलाई मल्टिप्लाई गर्छ। So let's do that. दिएको छ के त भन्दाखेरि चाहिँ 1 ले कसलाई मल्टिप्लाई गर्ने भयो? -5लाई। त्यसै गरेर प्लस 2 इन्टु 3 अनि 1 इन्टु 2 प्लस के हुने भयो त? 2 इन्टु -1 हुने भयो। 3 into -5 plus 5 into 3 हुने भयो। त्यसै गरेर 3 इन्टु 2 प्लस 5 इन्टु के हुने भयो त भन्दा -1 हुने भयो यहाँनिर है। ल, 1 इन्टु -5 भनेको -5 भयो, 2 3 जा 6 भयो, माइनस अनि यो 2 1 जा 2 माइनस 2 भयो, यो भनेको -15 प्लस 15 भयो, यो भनेको 3 2 जा 6 अनि 5 1 जा नेगेटिभ, यो के भयो त भन्दाखेरि 5 भयो। अब यहाँनिर यसरी हेर्नुभयो भने के आयो त हजुरको भन्दा -5 प्लस 6 भनेको के आयो त? 1, यो भनेको 0, यो भनेको पनि के आयो त? 3 5 जा यो पनि 0 आयो, यो पनि 1 आयो। भनेपछि त 1 0 0 1 आइडेन्टिटी म्याट्रिक्स त आइरहेको छ। अब हामी के गरौँ भन्दा अब एबी को भ्यालु निकाल्यौँ, अब हामी के भ्यालु निकालौँ भन्दा बिए को भ्यालु निकालौँ है त। सो यहाँनिर हेरौँ, यता बिए यतातिर निकाल्दाखेरि पनि भयो, बिए को भ्यालु हेरौँ है। बी को भ्यालु दिएको छ -5 2 3 -1, अनि अब ए को इलिमेन्ट छ 1 3 2 र 5। जसरी एबी निकालेको त्यसरी नै यो पनि निकालौँ। -5ले केलाई गर्ने भयो? 1लाई, प्लस 2 इन्टु 3 हुने भयो। त्यसै गरेर -5 into 2 plus 2 into 5 हुने भयो, अनि 3 इन्टु 1 प्लस अथवा यहाँ माइनस हुने भयो 1 into 3, 3 into 2 minus 1 into 5। Minus भएको ठाउँमा सिधै माइनस आइरहेको छ, नभएको ठाउँमा पोजिटिभ आइरहेको छ है, त्यो कुरा ध्यान दिनु होला। सो -5 1 जा -5 प्लस 6, अब यहाँनिर हेर्नु 3 1 जा 3 माइनस 1 3 जा 3 माइनस 10 प्लस 10 यहाँ 6 माइनस 5 भनेपछि यहाँबाट फेरि पनि 1 आयो, यो 0 भयो, यो 0 भयो, यो कति आयो त भन्दाखेरि हाम्रो 1 आयो। भनेपछि हामीले के देख्यौँ त यो केसमा भन्दा एबी को भ्याल्यु र बिए को भ्याल्यु दुइटै सेम आयो र दुइटै सेम मात्र होइन कि आइडेन्टिटी म्याट्रिक्स पनि आयो। भनेपछि hence the required condition is proved, or we can say that yes, the matrix A and B are inverse of each other भन्न पाइन्छ। Cramer's inverse matrix and Cramer's rule मा हेर्नु त, inverse matrix and Cramer's rule मा चाहिँ हामीलाई के दिएको छ? Find the inverse of the matrix के त 1 3 2 4। यसको चाहिँ हामीलाई के निकाल्नु पर्ने छ? इन्भर्स निकाल्नु पर्ने छ। के को लागि इन्भर्स निकाल्नको लागि मैले के सिकाएँ त अघि भन्दा यो जुन दिएको म्याट्रिक्स छ, गिभन म्याट्रिक्सलाई ए सपोज गर्न मिल्छ 1 2 3 4 भनेर हैन। अब यसको पहिला हामीले के गरौँ त भन्दाखेरि डिटर्मिनेन्ट निकालेर यसको इन्भर्स एक्जिस्ट गर्छ कि गर्दैन पहिला त्यो चेक गर्नुपर्ने हुन्छ। यसको यो गर्दाखेरि अन्त 4 1 जा 4 माइनस 2 3 जा 6 भनेको -2 not equals to 0। Therefore हामीले के भन्न पाइन्छ भन्दा ए इन्भर्स के त भन्दाखेरि एक्जिस्ट भन्न पाइन्छ है। ल, अब यस्तो हो भने अब ए इन्भर्स कसरी निकाल्ने त भन्दा ए इन्भर्सको लागि हामी फर्मुला के छ? Determinant of A adjoint of A हो, एडिजे है त, एडजोइन्ट अफ ए हो। अब हेर्नु त डिटर्मिनेन्ट अफ ए को भ्यालु -2 आइसक्यो। एडजोइन्ट अफ ए को लागि हामीले 1 र 4 को प्लेस एक्सचेन्ज गर्छौँ र 2 र 3 को साइन चेन्ज गर्छौँ हो। ल यता हेर्नु, अब यहाँनिर के छ त भन्दाखेरि यो भनेको 1 बाई -2 भइहाल्यो। अब यसलाई डिभाइड गरेर हेरौँ त, यसलाई सिधै -2ले डिभाइड गर्दाखेरि कति हुन्छ? 4 डिभाइड बाई -2 भनेको -2, -2लाई गर्दाखेरि 1 हुन्छ। यो -3लाई डिभाइड गर्दाखेरि माइनस माइनस क्यान्सल आउट हुन्छ, 3/2 हुने भयो। अनि यो चाहिँ -1/2 हुने भयो। So this is the inverse matrix. अब जाउँ हामी क्वेसन नम्बर 2 तर्फ। क्वेसन नम्बर 2 मा भनेको छ for what value of x the given matrix does not have inverse गरे।
अब x को भ्याल्यु के भयो भने यसको इन्भर्स हुँदैन। इन्भर्स नहुनको लागि के हुनुपर्छ भन्दा determinant of A equals to 0 हुनुपर्छ। Determinant of A equals to 0 हुनको लागि दुईटाको डायगोनलको प्रोडक्ट के हुनुपर्छ? इक्वल हुनुपर्छ। भनेपछि यो 8 2 द 16 हो। भनेपछि यो यसलाई यो डायगोनललाई मल्टिप्लाई गर्दा पनि हामीसँग 16 आउनु पर्यो। सो 16 आउनको लागि x को भ्यालु 4 हुनु पर्यो कि परेन? भनेपछि अब यसलाई हामीले सल्भ गरेर चाहिँ कसरी निकाल्छौँ त भन्दाखेरि अब here matrix के दिएको छ अरे? A is equals to let गरौँ न। Here let A is equals to 8x 4 र 2 दिएको छ। Here let A equals to यो दिएको छ। Then A will not have its inverse, A will not have its inverse if its determinant is equals to 0. That is, अब डिटर्मिनेन्ट कति दिएको छ हाम्रो? 8 x 4 र 2 दिएको छ। 4 equals to 0 हुनु पर्यो or 8 into 2 गर्नु पर्यो minus 4 into x equals to के हुन्छ त? 0 or 8 to the 16 negative 4x equals to 0। 4x लाई उता लिएर जाने हो भने 16 equals to कति हुन्छ? 4x। Therefore the required value of x equals to कति आयो त? 4 आयो। So this is our answer. Okay, so question number 3 मा हेरौँ। क्वेसन नम्बर 3 मा हामीलाई के दिएको छ भन्दाखेरि according to the Cramer's rule, find the value of d1 and d2 for ax plus by equals to c and px plus q equals to r दिएको छ। यो क्वेसनलाई चाहिँ हामीले पहिला के गर्छौँ भन्दाखेरि गिभन लेखौँ हैन। गिभन दिएको इक्वेसनलाई ax plus by equals to c छ। अनि अर्को के दिएको छ? Px plus qy equals to के छ त भन्दाखेरि r छ। इक्वेसन यसलाई 1 मानौँ, इक्वेसन 2 मानौँ। एउटा कुरा हजुरलाई के ख्याल राख्नुपर्छ भन्दाखेरि यदि क्रेमर्स रुल युज गर्दै हुनुहुन्छ भने नि कन्सट्यान्टलाई जहिले पनि राइट साइडमै राख्नुपर्छ भन्ने कुरा दिमागमा चाहिँ राखिराख्नु होला है त। एक्स र वाइलाई चाहिँ लेफ्टतिर राख्नु, कन्सट्यान्ट टर्मलाई चाहिँ राइटतिर राख्नु होला। अब यहाँनिर अब के गर्छौँ त क्रेमर्स रुलले हामीलाई के भन्छ भन्दाखेरि coefficient of x भयो अनि कफिसियन्ट अफ why भयो र यहाँनिर कन्सट्यान्ट टर्मलाई यतापट्टि हामी यसरी लेख्छौँ, कन्सट्यान्ट टर्म यहाँनिर भयो होइन। कफिसियन्ट अफ एक्स यो दुईटा इक्वेसनमा हेर्नुभयो भने ए र पी छ, सो यसलाई ए र पी यसरी लेखौँ। कफिसियन्ट अफ why भनेको बी र क्यू छ, सो त्यही लेखौँ। र कन्सट्यान्टको भ्यालु कति छ त भन्दाखेरि सी र आर हामीलाई गिभन दिएको छ। अब हामीले यो d1 or sometimes यसलाई dx पनि भन्ने गर्छ, यसको ठाउँमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ x को जुन कलम छ नि, कफिसियन्ट अफ x को कलमलाई चाहिँ कन्सट्यान्टको कलमलाई रिप्लेस गर्छौँ के। अब यो भनेको चाहिँ के हो त भन्दा एपी को ठाउँमा हामीले के गर्छौँ? सी र आर राख्छौँ अनि कफिसियन्ट वाइलाई चाहिँ हामीले चलाउँदैनौँ, यसलाई यसरी नै राख्छौँ र यसको अब डिटर्मिनेन्ट राख्छौँ, डिटर्मिनेन्ट निकाल्छौँ। डिटर्मिनेन्ट निकाल्नको लागि के गरिन्छ भन्दा C into Q minus B into R, यो भनेको के आयो त भन्दा क्युसी माइनस बिआर आयो होइन। ल अब यहाँनिर के छ भन्दाखेरि d1x यो पनि आयो। अब d2 यानि कि dy निकाल्नु पर्ने छ। dy निकाल्नको लागि अब हामीले के गर्छौँ त भन्दाखेरि अब कफिसियन्ट अफ y को जुन कलम छ त्यो कलमलाई चाहिँ कन्सट्यान्टको कलमले रिप्लेस गर्छौँ, एक्सै जस्ताको त्यस्तै, यानि कि यो ए र पी हुने भयो। कफिसियन्ट अफ वाइलाई चाहिँ अब रिप्लेस गरेर के राख्छौँ त भन्दा सिआर यहाँनिर राख्छौँ हामी है, सिआर यहाँनिर राख्छौँ। अब राख्दाखेरि के गर्नु पर्यो त मल्टिप्लाई गर्दा अब डिटर्मिनेन्ट निकाल्दाखेरि के हुन्छ? A into R minus B into C हुन्छ। सो यो भनेको एआर माइनस पिसी भयो है। So this is our answer. अब क्वेसन नम्बर नेक्स्टमा हेर्नु त, using Cramer's rule find the value of d1 d2 for, अब चाहिँ हामीलाई इक्वेसनै दिएको छ, अहिले चाहिँ इक्वेसन नदिएर ए कन्सट्यान्टको ठाउँमा अरू केही टर्म्सहरू दिएको थियो भने अब चाहिँ हामीलाई दिएकै छैन। सो गिभन नै लेखौँ पहिला। So given 3x plus 2y equals to 8, equation 1 mark गरौँ। अनि अर्को के दिएको छ? 4x minus y equals to 7। एउटा दिमागमा ख्याल गरिहाल्नु के कन्सट्यान्ट टर्म आरएचएसमा छ भनेर क्वेसन गर्नु। दुइटै कन्सट्यान्ट टर्म 8 र 7 इक्वल टूको आरएचएसमा छन् भनेपछि we are good to go. भनेपछि अब यहाँ कफिसियन्ट अफ एक्समा हेरौँ, coefficient of x, coefficient of y र यहाँनिर रको कन्सट्यान्ट टर्मलाई यहाँनिर राखौँ। कफिसियन्ट अफ एक्स भनेको 3 र 4 छ, यहाँ 3 यहाँ 4, यहाँ वाइको 2 छ, यहाँ माइनस 1 छ, नेगेटिभ 1 छ, यहाँ रह्यो 8 र 7। भनेपछि अब हामीलाई d1 or sometime also called as the dx को लागि हामीलाई के गर्ने अरे भन्दा कल एक्स कफिसियन्ट जुन छ नि यसको यो कलमलाई 8 7ले रिप्लेस गरिदिने यसरी, अनि 2 माइनस 1 चाहिँ हुने नै भयो होइन।
अब 8 इन्टु के हुन्छ त भन्दा -1 माइनस 7 इन्टु के हुने भयो त 2 हुने भयो। सो -8 -14 गर्दाखेरि हजुरको आउने भयो -22 आउने भयो है। अब हामीलाई फेरि D2 यानि कि डिवाई चाहिएको छ। D2 यानि कि डिवाई, यसको लागि फेरि हामीले के गर्छौँ त भन्दा कोएफिसिएन्ट अफ वाईको कलमलाई कन्सट्यान्टको कलमले के गर्छौँ, रिप्लेस गर्छौँ, तर एक्सकोलाई हामीले चलाउँदैनौँ। सो 2 माइनस यहाँनिर कति आउने भयो, 8 र 7 आउने भयो हो। यो गर्दाखेरि कति हुन्छ, 3 into 7 minus 8 into 4 गर्दाखेरि 7 3 जा 21 माइनस 8 4 जा कति भयो त भन्दाखेरि 32 भयो। अब यो भनेको त हजुरको कति आयो त भन्दाखेरि -11 आयो। So this is our answer, -11 र -22 is our required answer. So हामी क्वेसन नम्बर यो 13मा चाहिँ यति नै गर्छौँ भने क्वेसन नम्बर 14मा चाहिँ हामी angle between the two straight line चाहिँ नेक्स्ट भिडियोमा हामी स्टार्ट गर्छौँ। सो सबै हेर्नको लागि चाहिँ भिडियोलाई च्यानललाई सब्सक्राइब गरिराख्नु होला। Okay, have a very good great day.